बचाउन नसक्नेलाई नेता मान्छु। घडी चोर्न सिकायौँ हाम्रा नेतालाई। घडी चोरिन्, घडी मात्रै चोरेनन्, बाख्रा पनि चोरे, गिरिबन्धु पनि चोरे, बालुवाटारको जग्गा पनि खाए, सर्प पनि खाए। अब बाँकी के थियो? अझ भुक्दै थियो शेरबहादुर देउवा। महाकाली सन्धि नगर बनेर राजाले भन्दै थिए, मैले त गरेर आएँ भन्दै थियो। त्यो शासक बनाए मुलुक कहाँ जान्छ? अस्ति म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू भन्दै थियो। अस्ति त्यसैले हस्ताक्षर गरे होइन त्यो संविधान निर्माण गर्ने बेला। अनि तिनलाई हामीले के भन्यौँ? राजनीतिक दलका रूपमा परिभाषित गर्यौँ। रसन राजनीतिक दल, राजनीतिक दल भनेको कस्तो हुन्छ? ऊ बेलायतको कन्जर्भेटिभ पार्टी जस्तो हुन्छ, बेलायतको लेबर पार्टी जस्तो हुन्छ, अमेरिकाको रिपब्लिकन र डेमोक्रेटिक पार्टी जस्तो हुन्छ। साँच्चै राष्ट्रिय विकासका निमित्त क्यारे मुस्ताङको युरेनियमै छ त? के गर्दा रहेछन् युरेनियम र सुन खानेले? कथा भन्छु। त्यो शासक यो प्रकृतिको भयो भने तपाईँहरूले सुन्नुभयो होला, सीपी मैनालीजीले भन्नुहुन्छ यो विषय। चेकोस्लोभाकिया र युगोस्लाभिया कहाँ छन् आज? अरू कथामा भन्ने देश त भन्दैन म, उहाँहरूले पनि भनिसक्नुभयो तिब्बत कहाँ छ, अनि क्यारे तपाईँको सिक्किम कहाँ छ? अनि भारतले हामीलाई विकास गर्न दिएन, भारतले हामीलाई विकास गर्न दिएन। अनि गण्डकी सम्झौता, कोशी सम्झौता र महाकाली सम्झौता र माथिहरूको युरेनियम स्युरेनियम अलिक प्रचारमा आयो। तेरो आँखा अहिले गहिरोसँग अध्ययन गरेको छु है साथीहरू। सबिनय निवेदन गर्न चाहन्छु, यस्ता खानीमा दृष्टि लाउने कस्तो गर्दा रहेछन् भन्ने दक्षिण अफ्रिका र जाम्बियाको एउटा थोरै कथा तपाईँहरूले सुन्नै पर्छ र तपाईँहरू मार्फत बुझ्नै पर्छ। युरेनियम नभएपछि विकास हुन्न है भन्ने साथीहरूले पनि यो विषय बुझ्नुपर्छ। के भएको थियो तपाईँको भन्नुहुन्छ भने बेलायतले साम्राज्य स्थापना गर्दाखेरि यस्तै शासक, चाहे तपाईँ शेरबहादुर देउवा भन्नुहोस्, चाहे केपी ओली भन्नुहोस्, चाहे चाहिँ के अरे सीपी मैनालीजी भन्नुहोस्, सीपी मैनालीजीको पनि म भन्छु, किनभने मैले सबैलाई निष्पक्षता रूपमा तपाईँहरूसँग प्रस्तुत हुनुपर्छ। नेतृत्वका हिसाबले परिभाषित गर्ने परिभाषाभित्र परेको म देख्दिनँ सीपी मैनालीजी बाहेक। त्यस कारणले हामीले जबसम्म त्यो प्रकृतिको नेतृत्व स्थापना गर्छौँ अनि मुलुक के हुन्छ भन्ने कुराका सन्दर्भमा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। तलमाथि गल्ती होला बोल्दाखेरि भनेर दक्षिण अफ्रिकामा त्यो विषय त्यहाँ गरे अनि खानीले देश बन्दो रहेछ कि बन्दो रहेछ भन्ने विषय अर्को पनि उदाहरण छ, अहिले सकेका छैन। बेल्जियमका राजा लियोपार्ड द्वितीयले कङ्गोको सीमा निर्धारण गरे, त्यहाँको खनिज खानी र मिनरल प्राप्त गरे, त्यो त्यहाँ कङ्गोमा छोडेनन्, सबै बेल्जियममा ल्याएर आए। आज कङ्गोकै रूपमा स्थापित छ। त्यसपछि तपाईँको चाहिँ तिनी अघि मैले जो दक्षिण अफ्रिकाका प्रधानमन्त्री सरह बनाइएका सिसिल रोड्सले के गरेछ भने अफ्रिकामा जतिवटा राजाहरू थिए ती राजाहरूका विषयमा खानीका विषय कहाँ कहाँ छन् भन्ने सबै राजाहरूलाई खानीको थोरै थोरै चाहिँ के अरे हिस्सा दिएर सबैसँग चाहिँ सहमतिका दस्तावेजहरू तयार गरे र त्यो दस्तावेज बेलायतमा पठाए। अनि युरेनियमले देश बन्दो रहेछ भन्ने रहेछ, तपाईँहरूले भन्नुपर्छ। अनि उहाँहरूले भन्नुहुन्छ है भन्नुहुन्न, उहाँले भन्नु युरेनियमले देश बन्छ, मैले नेगेटिभ कुरा गरेको होइन। जुन प्रधानमन्त्रीले, म तपाईँहरू मार्फत भन्छु, संसदको भवनभित्र राष्ट्रिय पोसाकमा उपस्थित हुन सक्दैन, त्यसले देश बनाउँछ? सेसेलियन भ्यालीको अर्केस्ट्राभित्र छिर्ने ड्रेसले संसदभित्र छिर्ने मान्छेले मुलुक बनाउँछ भन्छ? मुलुक राष्ट्रिय गौरव पोसाक के रहेछ? मैले पछि पढेँ, राष्ट्रिय पोसाक नलाएर संसदभित्र जाँदा के हुँदो रहेछ भनेर। राष्ट्रिय पोसाक भनेको त राष्ट्रिय गौरव रहेछ, प्रधानमन्त्रीको गौरव रहेछ, प्रधानमन्त्रीको अभिमान रहेछ, प्रधानमन्त्रीको पैमान रहेछ, प्रधानमन्त्रीको सार्वभौम सत्ता रहेछ, के अरे प्रधानमन्त्रीको आत्मसम्मान रहेछ। जसले चाहिँ राष्ट्रिय पोसाकमा सार्वभौम संसदभित्र प्रवेश गर्न सक्दैन त्यसले मुलुक बनाउँछ भन्यो भने, समादरणीय सञ्चारकर्मी महोदय, म तपाईँहरूसँग चाहिँ सविनय निवेदन गर्न चाहन्छु र मैले हेरेको छु संसारमा बुद्धिमत्ता र मस्तिष्क नभएका प्राणी जेलीफिस, स्टारफिस र पाण्डाहरू हुन्। चेतनाले नागरिक अगाडि आएर बोल्न सक्ने हैसियत हुँदैन। म ती पाण्डाहरूलाई भन्छु, ती जेलीफिस र स्टारफिसको चेतना लिएकालाई भन्छु तपाईँहरू मार्फत, त्यो चेतनाबाट मुलुकको जजमेन्ट हुँदैन। बेलायतले चाहिँ साम्राज्य स्थापना गर्दाखेरि किम्बर्ली र जोहनबर्गमा सुन र हिराको खानी देखाउन, हेर्नुहोस् है, त्यहाँका खानी कहाँ छन् भनेर देखाउन, कङ्गोको पनि खानी देखाउन। आज कङ्गो देश संसारको सबैभन्दा बढी खानी भएको मुलुक हो कङ्गो। सौभाग्यवश म आफै पनि त्यहाँ उपस्थित भएको थिएँ। म धेरै चर्चा गर्दिनँ, त्यहाँ के छ भन्ने कुरा म भन्दिनँ। त्यहाँ एकजना ब्रिटिस मूलका एउटा दक्षिण अफ्रिकन नागरिकहरू तोकिएका थिए, तिनको नाम सिसिल रोडस भन्ने उनको नाम थियो। उनको काम के थियो तपाईँको भन्नुहुन्छ भने अफ्रिकामा साना साना राज्यहरू थिए, नेसनल मण्डेलाका हजुरबाबुका बाबु पनि त्यहाँका राजा थिए। त्यस्तै राजा लोबेनगुला भन्ने चाहिँ त्यहाँका राजासँग उनले सन्धि सम्झौता गरेर यो लेबेनगुलालाई पनि अलिकति त्यसको हिस्सा दिएर चाहिँ के अरे तपाईँको चाहिँ सुनखानी पत्ता लगाउने, खोजतलास गर्ने, त्यो सुनखानीको आफू हाकिम हुने। उनले के गरे, यिनलाई दक्षिण अफ्रिकाको प्रधानमन्त्रीको स्ट्याटस प्राप्त भयो, दक्षिण अफ्रिकाको प्रधानमन्त्रीको सरहको स्ट्याटस प्राप्त भयो। त्यसपछि उनले कायरोदेखि केपटाउनसम्मका अफ्रिकाका देशहरूको के अरे सीमा निर्धारण गर्ने ऐबारा प्राप्त गरे। त्यो सुनखानीका त उनी मुख्य हाकिमै थिए। त्यो तपाईँको चाहिँ उनले त्यो प्रतिवेदन बुझाए बापत त्यो केपटाउनदेखि कायरोसम्मको के अरे अफ्रिकाको विभाजनको प्रतिवेदन बेलायतका महारानीलाई बुझाइसकेपछि डी बिसस भन्ने सुनखानीका उनलाई मालिक बनाइएको थियो। त्यसपछि उन मन्त्री बोर्डरमा जान्छन्, प्रतिवेदन पेश गर्छन्, कता गर्छन् गर्दैनन्। एउटाले बोर्डरको प्रतिवेदन ल्याउने, अर्काले मुस्ताङको प्रतिवेदन ल्याउने, कारण के हो? प्रश्न उठ्छ कि उठ्दैन? तपाईँहरूका सामु डिक्लियर चोर हिँड्यो भने तपाईँ प्रश्न उठाउनुहुन्छ कि हुँदैन, कसैको घरमा चोरी हुन्छ भनेर? यो प्रश्न हरेक नेपालीले उठाउनु पर्दछ। तब मात्रै तपाईँहरू 21औं शताब्दीको स्वर्णिम चेतनालाई भरिपूर्ण भएको नागरिकका रूपमा परिभाषित गर्न लायक हुनुहुन्छ। मैले यो सविनय निवेदन गरेँ। हामी कहाँ अहिले सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भन्नुहुन्छ भने अयोग्य र अदूरदर्शी शासकको निर्माण आजको यो मुलुकको निमित्त सबैभन्दा ठुलो समस्या हो। स्वार्थ र भ्रष्टीकृत आचरणलाई पृष्ठभूमि बिना छनौट गर्ने यो मुलुकको आजको प्रश्न हो। मलाई त त्यति धेरै थाहा छैन, हाम्रो सिपी मैनालीजीले अहिले क्लियर गर्नुपर्छ। शेरबहादुर देउवाले भुटानी शरणार्थीका विषयमा भुटानमा गएर कति बेला के खाएर हस्ताक्षर गरेका थिए, के खाएर हस्ताक्षर गरेका थिए? अनि मुलुकको शासक त्यस्तो बनाउने अनि भन्ने के भने भारतले विकास गर्न दिएन, चीनले विकास गर्न दिएन, के अरे अमेरिकाले विकास गर्न दिएन, यिनीहरू त अर्काबाट पालिस पोसित भए हुन्छ के? तिनै के अरे तपाईँको चाहिँ सिसिल रोडसबाट बनेको थियो। अहिले त्यो रोडेसियाबाट दुईटा देश जन्मेका छन्। सञ्चारकर्मी साथीहरू, अहिले जिम्बाब्वे र जाम्बिया बनेका छन् दुईटा। आज जिम्बाब्वे र जाम्बिया युरोप बनेनन्। इदी अमिनबाट शासित भएको युगान्डा र मुगाबेबाट शासित भएको के अरे रुवान्डा आज अफ्रिकाका युरोप बने। रोडेसियाका चाहिँ रोडेसिया बाट बनेका जाम्बिया जाम्बियाकै अवस्थामा र जिम्बाब्वे जिम्बाब्वेकै अवस्थामा छ। बन्दो रहेछ युरेनियमले मुलुक बन्छ, युरेनियमले मुलुक, सुन खानीले मुलुक बन्छ, हिरा खानीले मुलुक बन्छ, मिनरलले मुलुक बन्छ। आज म यो विषय तपाईहरुले अत्यन्त गम्भीरताका साथ अध्ययन गर्न सविनय अनुरोध गर्न चाहन्छु। र अर्को विषय अब म धेरै चर्चा गर्दिनँ। जबसम्म शासक शासकीय योग्यता र शासकीय नैतिकता मुताबिक शासकीय साहस प्रदर्शन गर्दैन त्यति बेलासम्म मुलुक बन्दैन। त्यति बेलासम्म भारतले हामीलाई बन्न दिँदैन, चीनले पनि हामीलाई बन्न दिँदैन, अमेरिकाले पनि हामीलाई बन्न दिँदैन। तपाईहरुलाई म दुई तीनवटा उदाहरण भन्छु। जर्मन कसले बनायो? बिस्मार्कले बनाएका हुन्। इटाली कसले बनायो? गिरिबाल्टी र कामुकले बनाएका हुन्। चीन कसले बनायो? चिङ सी हुआङ भन्नेले बनाएका हुन्। अमेरिका कसले बनायो? जर्ज वासिङटनले बनाएका हुन्। जापान कसले बनायो? मेजीले बनाएका हुन्। फ्रान्स कसले बनायो? नेपोलियन बोनापार्टले बनाएका हुन्। यो मुलुक पृथ्वीनारायण शाहले बनेको। अबको आवश्यकता मुलुकमा पृथ्वीनारायण शाहको प्रकृतिको आवश्यकता हो, चेतनाको आवश्यकता हो, योग्यताको आवश्यकता हो। अब अरू गफ गर्ने छुट म मान्छे हुँ भन्नेलाई छैन। मुलुक बन्दैन। मेरो आदरणीय श्रद्धेय सीपी मैनालीजीले 2028 सालमा झापामा बलि प्रथा सुरु गर्दा उहाँहरूले गीत गाएको थाहा छ होला नि, हजुरहरूलाई थाहा छ होला नि त्यो गीत। उहाँहरूले गीत गाएको गीत पनि मैले बसाई हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँछ, लाखौँका लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ, छोरा छोरीको आँसु देख्दा छाती पोलेर आउँछ, साउको ऋण सम्झेर ल्याउँदा मुटुमा डढेलो लाग्छ। यही गीत गीत होइन। आज त्यहाँबाट उहाँ बहुत गर्व लाग्छ तपाईँलाई उदाहरण दिँदा। आज एउटा मुलुकको अभिमान र पैमान स्वाभिमानको पक्षमा उहाँको आज उपस्थिति छ। प्रधानमन्त्री को हुँदो रहेछ? केपी ओलीजी होइन भारतमा उखु काट्ने? भारतमा गएर उखु काट्ने मान्छे मुलुकको प्रधानमन्त्री भए। अनि उखु काट्ने जुनका बारीमा गएर उखु काटेको छ त्यो देशका नागरिकले केपी ओलीलाई प्रधानमन्त्री मान्छन्? मान्छन् नि मान्दैन। उतापट्टि के अरे तपाईँको चाहिँ उसले बोला छैन, उतापट्टिकाले बोला छैन, एक्जिक्युटिभ मेम्बर पनि होइन, समितिको सदस्य पनि होइन, पर्यवेक्षक रहेछ, ऊ पर बसेर हेर्ने, अनि परेडमा हिँड्नुहुन्छ, अनि उनले भाग्नु नपरे अर्काले भाग्छन्। हामी के भयौँ भने सबभन्दा फन्डामेन्टल विषय हाम्रो के हो भने हाम्रो चेतनाको प्रश्न हो। काङ्ग्रेसले के गर्यो? काङ्ग्रेसले के गर्यो? नेपाल कम्युनिस्ट पार्टी हो भन्नेले के गरे यो मुलुकमा? Osama bin Laden Saudi Arabia जन्मेर अमेरिकामा पढे अनि आतङ्कवादको सुरुवात अफगानिस्तानमा गरे। यहाँका राजनीतिक दलहरू यो मुलुकमा शासन गर्ने भए जन्मेका बैरगा नियर कलकत्ता होइन, अनि तिनले मुलुक बनाउँछन्, तिनीहरू मुलुक बन्छन्। अनि त्यसबाट अन्तर्गुलित भएको, फ्युजन भएको अहिलेका माननीय अर्थमन्त्री स्वर्णिम वागले राष्ट्रिय योजना आयोगको क्यार उपाध्यक्ष थियो। त्यसले र बाबुराम भट्टराईले साँच्चै पिएचडी गरेर रहेछन् त, मैले पनि गरेको छु। बिरामीलाई भ्याड लाउने मन्त्री हुन्छ? विद्यार्थीलाई भ्याड लाउने मन्त्री हुन्छ? 193वटा देश छन् संयुक्त राष्ट्रसङ्घका, अहिले जेपिटी च्याटमा हेऱ्यो भने भनिदिन्छन् सबै, त्यो भ्याड लाउँछ है लाउँदैन अरे। अनि प्रणाली छ। अघि थोरै त उहाँले पनि भन्नुभयो क्या, प्रधानमन्त्री पद भनेको सार्वजनिक पद हो। म मुस्ताङ जान्छु तर कसैलाई खबर गर्दिनँ भन्न पाइँदैन लोकतन्त्रमा। म त ब्रिटिस पार्लियामेन्ट गर्वका साथ भन्छु, 1077देखि आजका मितिसम्म बेलायतको संसदले गरेको, बेलायतको सरकार भन्नेले गरेको, बेलायतको सर्वोच्च अदालतले गरेको फैसला तैँले भन भन्यो भने म भन्न सक्छु। म संसदीय व्यवस्थाको अत्यन्त काबिल विद्यार्थी हुँ भन्ने मेरो दाबी छ। प्रधानमन्त्रीले त्यस्तै गर्छन्, त्यस्तै गर्छन्, त्यस्तै गर्नेलाई प्रधानमन्त्री भनिन्छ, मानिन्छ। मैले त्यति धेरै कुरा चपाएर गर्दिनँ कहिले पनि। म अत्यन्तै प्रष्ट ढङ्ग, मैले जे बुझेँ, मैले जे जाने, म त्यो ढङ्गले आफूलाई प्रस्तुत गर्ने र त्यही नै मेरो परिचय हो भन्ने बनाउने प्रयासमा छु। त्यस कारणले अहिले प्रधानमन्त्री भनिएका व्यक्ति मुस्ताङमा जुन गएका छन् तिनलाई म प्रधानमन्त्री गएको हो मुस्ताङ भनेर मान्दिनँ। हरेक प्रधानमन्त्रीका क्रियाकलाप 2 करोड 91 लाख नेपालीले जानकारी राख्न पाउने हैसियत हुनुपर्दछ। त्यस कारणले यो प्रधानमन्त्रीको भिजिट होइन। म आउँछु, त्यो अलिकति थोरै तपाईँहरूले हिजो फोन गर्ने साथीले भनिदिनु भएको थियो, प्याक्स सेलिका भन्ने के हो? चर्चा उठेको छ। म देशको शासक हुँ भन्नेले जवाब दिनुपर्छ। PAX PAX SILICA silica, यसको अर्थ के हो? यो अमेरिकाको स्ट्राटेजिक, इकोनोमिक स्ट्राटेजिक र टेक्नोलोजिकल एलायन्स गर्ने विषयवस्तु।
त्यसमा हामी छौँ कि छैनौँ? प्रधानमन्त्रीले जवाफ दिनुपर्छ यो विषयमा। म मुलुकको प्रधानमन्त्री हुँ भने, म संसदीय व्यवस्थाको प्रधानमन्त्री हुँ भने, म लोकतन्त्रको प्रधानमन्त्री हुँ भने, म गणतन्त्रको प्रधानमन्त्री हुँ भन्ने कसैलाई लाग्छ भने त्यसले जवाफ नागरिकले दिनुपर्छ। प्याक्स सेलिका के हो? एउटा विषय म अरू धेरै चर्चा गरिनँ। अर्को विषय तथ्याङ्क सार्वभौमिकता भनेको के हो? तथ्याङ्क सार्वभौमिकताको सिद्धान्त मुस्ताङमा क्यारे छिमेकी देश चीनको 10 किलोमिटरभन्दा वरपर मात्रै लागू हुन्छ कि अन्त पनि लागू हुन्छ? म तपाईँहरू मार्फत प्रधानमन्त्री हुँ भन्नेलाई म सोध्न चाहन्छु र म जानकारी पाऊँ भन्ने निवेदन गर्न चाहन्छु। प्याक्स सेलिका भन्ने र क्यारे तथ्याङ्क सार्वभौम सत्ता भनेको के हो? यो विषयको उत्तर तपाईँहरू मार्फत क्यारे तपाईँ क्यारे प्रधानमन्त्रीबाट पाउन सविनय अनुरोध गर्न चाहन्छु। जियोग्राफिकल एग्रिमेन्ट भनेको के हो? डिजिटल सेक्युरिटी जोन भनेको के हो? डिजिटल सेक्युरिटी जोन भनेको के हो? क्रस बोर्डर टेमेन्ट्रिटी भनेको के हो? यो विषय आम नेपालीले जानकारी पाउन आवश्यक छ। क्रस बोर्डर टिमेन्टेरी भन्ने छ एउटा, म अहिले हजुरलाई व्यक्तिगत रूपमा भन्छु त्यो विषय। अनि अर्को विषय इन्डिजिनियस डेटा गभर्नेन्स भनेको के हो? यी विषय मुस्ताङ जानेले चाहे इको टुरिज्मका नामबाट होस्, चाहे फ्यामिली भिजिटका नामबाट होस्, मुस्ताङ जानेले यो विषय क्लियर गर्नुपर्दछ। बल्ल वास्तविक लोकतन्त्रको अभ्यास हुन्छ। यदि म प्रधानमन्त्रीको कुर्सीमा बसिरहन पाउने हो भने मेरा हरेक क्रियाकलाप प्रत्येक नेपालीले नैसर्गिक अधिकार राख्दछ तपाईँका बारेमा बुझ्ने मैले सविनय निवेदन गरेँ। अर्को विषय प्रधानमन्त्रीका विषयमा गाडी कसले चलायो भन्ने पनि प्रश्न महत्त्वपूर्ण हुन्छ। मैले गाडी चलाएको होइन, म महेन्द्र जङ शाहले गाडी चलाएको होइन। त्यस कारणले मैले यसको चाहिँ माथिल्लो शब्द भने गाडी कसले चलायो, कुन होटलमा गएर खायो, कुन होटलमा गएर सुत्यो, कुन होटलमा गएर टोयलेट पिसाब फेर्यो, कुन होटलमा गएर दिशा गर्यो भन्ने पनि महत्त्वपूर्ण हुन्छ। त्यही महत्त्वपूर्ण भएको हुनाले यो म तथ्यगत रूपमा स्थापित भइसकेका विषयलाई पुनरावृत्ति गर्ने, विवेचना गर्ने, कथा कुथुङबन्दीहरू गुठ्ने त्यो गर्दिनँ। रोमन साम्राज्यले आगो लगाउनेले रोमन साम्राज्य पतन गराए, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका जलाउनेले मुलुक बनाउँछ भन्नेमा मलाई कति पनि विश्वास छैन। मैले सविनय निवेदन गर्न खोजेँ।
म रिसाइन।
होइन, म रिसाउन दिन्न। साथीहरू, अघि थोरै चर्चा भयो, संयुक्त राष्ट्रसङ्घको सदस्य हुनुको कारणले नेपाललाई डिजुरे रूपमा कसैले नेपाल एउटा देश हो भन्न सक्छ भन्ला। सञ्चारकर्मी महोदय, म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, राजनीतिक शास्त्रले यो देशलाई, यो नेपाललाई एउटा देशका रूपमा परिभाषित गर्न अत्यन्त कठिन छ। आज हामी त्यो अवस्थामा छौँ। 35 वर्षको कार्टेलिङ डेमोक्रेसी भन्ने गर्छु म, यो बिचौलियाको लोकतन्त्र, बिचौलिया लोकतन्त्र भनेर 35 वर्षको पात्रतालाई राजनीतिक शास्त्रको आँखाबाट मैले त्यसलाई कार्टेलिङ डेमोक्रेसीका रूपमा परिभाषित गरेको छु। कार्टेलिङ डेमोक्रेसीभन्दा पछाडि जुन अहिले वर्तमान सरकार बनेको छ, मैले यसलाई क्रिमिनल डेमोक्रेसीका रूपमा परिभाषित गरेको छु। अत्यन्तै गर्वका साथ भन्छु, म राजनीतिक शास्त्रको विद्यार्थी हुँ। सौभाग्यवश सीपी मैनालीजीहरूले जति उमेर मार्क्सवादी भनेर गीत गाउनुभयो, त्यति धेरै मार्क्सवादका किताब मैले पढ्ने सुअवसर प्राप्त गरेको छु। त्यो त्यसैका रुवाबाट पनि मैले तपाईँहरू मार्फत तपाईँहरूको भौतिक प्रविधिको जुन जगलाई चाहिँ के अरे सुन्ने जसले प्रयास गर्छन् उहाँहरूलाई भन्छु, कार्टेलिङ डेमोक्रेसी पछि हामी क्रिमिनल डेमोक्रेसीमा रूपान्तरण भएका छौँ। र मैले त्यो कार्टेलिङ डेमोक्रेसीलाई अर्को भाषामा पनि परिभाषित गर्ने गरेको छु। भरियावादी शासक साथीहरूले भन्नुभयो छिमेकी देशहरूले अमेरिकनहरूले देश बनाउन दिँदैनन्, त्यो होइन। संसारको मानव प्रकृति र राज्यको प्रकृति त्यो प्रकृतिको हुन्छ जसको हरेक राष्ट्रको नेसनल इन्ट्रेस्ट हुन्छ। अमेरिकालाई अहिले पनि त्यो नेसनल इन्ट्रेस्ट छ, यो संसारको सबैभन्दा ठुलो सर्वोच्च शक्ति स्थापना भएका दिनदेखि आजसम्म म छु, यो कायम रहनु पर्दछ भन्ने छ। चीनलाई म कहिले संसारको सबैभन्दा ठुलो शक्तिशाली देश जसरी अमेरिकाले संसारमा हैकम स्थापित गरेको छ त्यसै गरी कुन दिन म चाहिँ के अरे यो संसारको सबैभन्दा सर्वोच्च शक्ति हुनुपर्छ भन्ने चीनको नेसनल इन्ट्रेस्ट छ। भारतको पनि त्यही बमोजिम म दोस्रो तेस्रो होइन, भारतको अहिलेको नेसनल इन्ट्रेस्ट होला, म दोस्रो हुन पाएको भए भन्ने होला। त्यस कारणले उनीहरू के अरे आफ्ना नेसनल इन्ट्रेस्टका औजारहरू जगतभरि फैलाउँछन्, त्यो उनीहरूको कर्तव्य हो। दुर्भाग्यवश तपाईँ हामी यो चेतनाका भयौँ, यो चेतनाका भयौँ र यो चेतनाका भएको कारणले हामी भरियावादी चिन्तनबाट ग्रसित भयौँ, हामी हलोवादी चिन्तनबाट, हलीवादी चिन्तनबाट ग्रसित भयौँ, हामी कमारावादी चिन्तनबाट ग्रसित भयौँ र हामी के अरे उनीहरूले के अरे तपाईँको कलो देला र त्यो कलोको आठ भरोसामा चाहिँ के अरे तपाईँको हामी आफ्नो ओपिनियन सेयर गर्ने अवस्थामा पुग्यौँ। त्यस कारणले पहिलो मन तपाईँहरू मार्फत सविनय निवेदन गर्न चाहन्छु, हामी पेट गाँसे हुने होइन। जुन दिनसम्म हामी पेट गाँसे हुँदैनौँ त्यही दिनसम्म यो भाष्यहरू जीवित भइरहन्छ। जुन दिनसम्म हामी कलोवादी रहिरहन्छौँ त्यही दिनसम्म हामी यो भारतले यो गर्न दिएन, अमेरिकाले यो गर्न दिएन, चीनले यो गर्न दिएन, अर्काले यो गर्न दिएन भन्ने जुन अवस्था छ त्यो अवस्था जीवन्त भइरहन्छ। त्यस कारणले सबभन्दा पहिलो विषय तपाईँ हामी हौँ। तपाईँ हामी कसरी स्वतन्त्र बन्ने, कसरी सार्वभौम बन्ने, कसरी डिग्निफाइड पिपुलका रूपमा, नागरिकका रूपमा स्थापित हुने भन्ने प्रश्न यो चाहिँ के अरे अहिलेको महत्त्वपूर्ण प्रश्न हो भन्ने मलाई लाग्छ। हिजो 35 वर्षका पातकहरू दक्षिणबाट मात्रै के अरे पालित पोषित थिए। अहिलेको वर्तमान सरकार दक्षिण र पश्चिमबाट अन्तर्गोलित छ, तथ्यले इस्टाब्लिस गरेको छ। प्रश्न किन उठ्छ? प्रश्न किन उठ्छ? अघि आयो टिओबीको प्रश्न किन उठ्यो? गुम्बाको प्रश्न किन उठ्यो? गुम्बाको प्रश्न किन उठ्यो? रोहिङ्गाको प्रश्न किन उठ्यो? गृह केपी ओली परेडमा सामेल भए मिटिङमा दक्षिण कोरिया के अरे उत्तर कोरिया र रसियाका राष्ट्रपतिले आफूले गरेको दिशा पनि घर ल्याएका थिए। सार्वजनिक पद भनेको त्यो बुझेन भने बुझेन भन्न पाइन्छ, नागरिकले भन्ने हो त्यो, शासकले भन्ने छुट हुँदैन लोकतन्त्रमा। त्यस कारणले हरेक विषय म सविनय निवेदन गर्न चाहन्छु, हामी 21औं शताब्दीको उत्तर आधुनिक चेतनामा छौँ। आज हिजोका कुनै पनि मान्यताहरू आज कामकाजी छैनन्। आज मल्टिपल ट्रुथ छ। हिजो के अरे सर्टेनिटी थियो, निश्चितता थियो, आज निश्चितता भन्ने होइन, आज मल्टिपल ट्रुथ हुन्छ। दार्शनिकहरूले त्यो दृष्टिकोण व्यक्त गरेका छन्। हिजो मार्क्सवाद भनेको समाज रूपान्तरणको साधन थियो, आज मार्क्सवाद भनेको व्याभिचार र भ्रष्टाचार र अवसरवादको साधन बनेको छ। चाहे त्यो कार्ल मार्क्सको जीवनले पुष्टि गर्छ, माओ सेतुङको जीवनले पुष्टि गर्छ, स्टालिनको जीवनले पुष्टि गर्छ। त्यति मात्रै नभएर माइतीघर मण्डलमा बस्ने चेलीहरूले पनि मार्क्सवादीहरू व्याभिचार रहेछन् भन्ने पुष्टि गरेको छ। अहिले मार्क्सवाद त्यहाँ तपाईँ माइतीघर मण्डलमा जानुभयो भने मार्क्सवादी हुँ भन्ने मात्रबाट प्रतापित भएकी महिला चेलीहरू छन् रहेछ क्या। त्यस कारणले समय धेरै परिवर्तन भइसकेको छ। नागरिकहरू चाहन्छन् मेरो देशको प्रधानमन्त्री के गर्छ भन्ने विषय। त उहाँलाई मेरो फ्यामिली टुर भनेर छुट छैन। र म सौभाग्यवश 11, 12, 14, 15, 16, 17 क्लास पढ्दाखेरि चार्ली डिभिजन ल्याएको छैन। म त्यो पनि सुनाउन चाहन्छु। न्यूनतम ब्राभो छ मेरो। त्यस कारण म दुई तिनवटा अरू तिन चारवटा विषयको मास्टर पनि हुँ। त्यस कारणले म त्यो चेतनाबाट हेर्दिनँ। तपाईँ यो मुलुकको प्रधानमन्त्री हो, तपाईँ मुस्ताङ किन जानुभयो, के प्रयोजनका लागि जानुभयो? त्यहाँभन्दा अगाडि अमेरिकन क्या अरे तपाईँको चाहिँ दूतावासका कर्मचारी त्यहाँ गएर किन बसेका थिए, पछि राजदूत किन जानुभयो, भारतको नवभारत भन्ने पत्रिकाले किन उहाँ त्यो क्या अरे युरोनियमका विषयमा क्या अरे नवभारत भन्ने पत्रिकाले एपिसोड तयार गरेर प्रसार गर्यो? ती सबै विषयमा प्रधानमन्त्रीबाट जवाफ आउनुपर्दछ र नेपाली जनताले त्यो विषय जानकार राख्नुपर्दछ भन्दै तपाईँहरूबाट बिदा भएँ। धन्यवाद।
हस् डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। र हामीसँग हाम्रो कार्यक्रमको लगभग अन्तिम चरणमै छौँ। हामीसँग अर्को वक्ता एकजना हुनुहुन्छ, परराष्ट्र मामिला जानकार तथा स्वदेशवादी नेता तथा राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान। यहाँलाई आफ्नो विचारधारणा मैले विषयवस्तु बताइसकेको छु, राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
Thank you, thank you so much. मेरो आफ्नो औपचारिक पढाइ चाहिँ